रङ्बुलको सेरोफेरो।
रङ्बूल धोत्रे रङ्बूल समष्टि साथै रङ्बूल धोत्रे जोन अधीनस्थ गोर्खा बस्ती 23-314 बुथ शाखाद्वारा आयोजित आजको यस भोट अफ thanks कार्यक्रममा जति पनि आमन्त्रित हाम्रा गोर्खा बस्तीभित्रका महानुभावहरू आइसक्नु भएको छ, यहाँलाई हार्दिक स्वागत र हाम्रा क्षेत्रीय सभासद महोदय साथै अन्य अतिथिगणहरू पनि आइसक्नु भएको छ र हामी सोझै आजको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। र आज 5 तारिक 2022 अगस्तको दिन भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चा गोर्खा बस्ती शाखाद्वारा आयोजित यस विजयोत्सव समारोहमा हाम्रा रम्बू धोत्रे रम्बुक समष्टिका सभासद महोदयको आगमन भइसके पश्चात हामीले हाम्रो आजको कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउन लागिरहेका छौँ। तसर्थ हामीलाई हाम्रो कार्यक्रम विधिवत सञ्चालन गर्नका निम्ति सभापतिको आवश्यकता पर्न जान्छ। तसर्थ आजको सभा सञ्चालन गर्नको हेतु हामी गोर्खा बस्ती शाखाकै सभापति श्री सुशील राईज्यूलाई आजको सभापतिको भार उहाँलाई सुम्पिदिन्छु। साथै उहाँलाई मञ्चमा आएर बसिदिने उहाँलाई हार्दिक अनुरोध गर्दछु। र यसरी नै आजको कार्यक्रमलाई अगाडि बढाउन म सभापतिको अनुमति लिँदै विधिवत सभालाई अगाडि बढाउन लागिरहेका छु। र रङ्बूल धोत्रे रङ्बुक समष्टि 17 नम्बर समष्टिका विजय हासिल गर्नुभएका हाम्रो महामाया माननीय सभासद महोदय साथै उपाध्यक्ष डेपुटी चेयरम्यान श्रीमान राजेश चौहानज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिने उहाँलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै रङ्बूल धोत्रिया रङ्बुक समष्टि अधीनस्थ रङ्बूल धोत्रे जोनल समितिका सभापति श्री जीवन प्रधानज्यू अनि सचिव पेमा दोर्जेज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। यसरी नै दार्जिलिङ महकुमा समिति नारी मोर्चा सहसचिव श्रीमती आरती बहिनीलाई पनि म मञ्चमा आसन ग्रहण अनुरोध गर्दछु। यसरी नै रङ्बूल धोत्रे जोनल समिति साथै सिधालाइन शाखाका सभापति श्री लक्ष्मण ठकुरीज्यूलाई पनि म मञ्चमा आसन ग्रहण अनुरोध गर्दछु। र हामीले आजको यो सभालाई अगाडि बढाउनका निम्ति साथै अतिथिगणलाई सम्मान जनाउनका निम्ति खदाल फलद्वारा हामी सम्मान जनाउँदछौँ र आजका सभापति महोदयलाई खदालद्वारा सम्मान जनाउने अनुरोध गर्दछु। साथै सभासद श्री राज चौहानज्यूलाई पनि खदालद्वारा सम्मान जनाउने अनुरोध गर्दछु। यसरी नै जोनल समिति सभापति श्री जीवन प्रधानज्यूलाई पनि खदालद्वारा सम्मान जनाउने अनुरोध गर्दछु। सचिव श्री पेमा लामाज्यूलाई पनि खदालद्वारा सम्मान जनाउने अनुरोध गर्दछु। दार्जिलिङ जोनल समिति नारी शक्ति सहसचिव श्रीमती आरतीलाई सम्मान गर्दछु।
साथै हाम्रा रङ्बूल सीतालाइन शाखाका सभापति श्री लक्ष्मण ठकुरीज्यूलाई पनि खाता तर्फबाट र विशेष आज हामीले यो कार्यक्रम यहाँ किन सञ्चालन गर्नु पर्यो, किन गर्नु पर्यो भने यहाँहरू सबैलाई विदितै छ। गएको जुन महिनामा हामीले जीटीए सभाका दोस्रो चुनावमा हामी तपाईँ मिलेर 17 नम्बर समष्टिबाट हाम्रा प्रार्थी श्रीमान राजेश चौहानज्यू उठ्नु भएको थियो र तपाईँ हाम्रो प्रयासमा हामीले यस 17 नम्बर समष्टिबाट विपुल मतले विजय हासिल गरे पश्चात उहाँ विजय हुनुभएको छ। साथसाथै उहाँ विजय मात्रै नभएर, एउटा सभासद मात्रै नभएर जीटीएका एउटा गरिमामय पद उपाध्यक्ष साथै डेपुटी चेयरम्यानको पदमा नि उहाँ आसीन हुनु भइसकेका छन्। तसर्थ उहाँलाई हामीले आज विजय हासिल गरे पश्चात उहाँले आज हाम्रा यस गोर्खाबस्ती शाखा भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चाका जति पनि ग्रामवासी मतदाताहरू हुनुहुन्छ सबैमा धन्यवाद दिनको निम्ति उहाँ आज तपाईँ हामी समक्षमा आउनुभएको छ। र यसै सन्दर्भमा आज तपाईँ हामी यस गोर्खाबस्ती पाठशाला भवनमा एउटा भेला भएका छौँ र सबैमा हार्दिक स्वागत अभिवादन जनाउँदै आजको यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई स्वागत जनाउनका निम्ति गोर्खाबस्ती शाखाका सहसचिव श्री निर्मल छेत्रीलाई स्वागत भाषण राखिदिने उहाँबाट हार्दिक अनुरोध गर्दछु।
सबैलाई पनि पार गर्दै हाम्रो श्रीमान राजेश चौहानज्यूलाई हार्दिक स्वागत गर्दछौँ। साथै हाम्रा समष्टिका सचिव र सभापतिलाई पनि हार्दिक स्वागत जनाउँदै नारी मोर्चा महकुमा समितिको सबैलाई नै हार्दिक स्वागत गर्दै आजको सभा हामी सञ्चालन गर्न लागिरहेको छौँ र मेरो भनाइ यति नै छ।
हामी जस्तो विजय हासिल गऱ्यौँ त्यस्तै देशमा एउटा दुःखको घटना भएको थियो, त्यो तपाईँ हामी सबैलाई थाहा भएको हो। हाम्रो सारा पहाड नै दुःखमा लिप्त भएका थिए, शोकमा लिप्त भएका थिए। त्यसले गर्दा हामीले यो विजय उत्सव भन्ने मनाउन सकेनौँ। हाम्रो अध्यक्ष महोदयको निर्देशअनुसार हामीले यो विजय उत्सवलाई अलिक पर सारेर पहिला हामीले शोक मनाउनुपर्छ, हाम्रा देशका सपुतहरू शहीद भएका छन्, उहाँलाई हामीले श्रद्धाञ्जली दिनुपर्छ भन्ने हेतुमा यो विजय उत्सव एवं भोट अफ thanks कार्यक्रम विलम्ब हुन गयो। तरै पनि हामीले ढिलै भए तापनि हामीले आज अपरझट आजको दिनमा हामीले बिच हप्तामा भए पनि यहाँनिर जति हामीले ग्रामवासी भेला गर्न सक्यौँ, तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। किनभने आज कमान बस्तीको कुरो हो, सबै आफ्नो आफ्नो व्यस्ततामा काम धन्दामा गएका हुन्छन् र सम्पूर्ण महानुभावहरू उपस्थित हुन सक्दैन र त्यसले गर्दा जति तपाईँहरू उपस्थित हुँदिनु भयो, शाखाको एउटा निवेदन सुनेर तपाईँहरूलाई हामी फेरि पनि शाखाको तर्फबाट मरिमरि धन्यवाद ज्ञापन गर्दछौँ। प्रजातान्त्रिक मोर्चाले धेरै लामो सङ्घर्ष पश्चात विजय हासिल गरेर एउटा दार्जिलिङ जीटीए सभामा आफ्नो बहुमतले बोर्ड गठन गर्न सक्षम बनेका छौँ र हाम्रो उद्देश्य नै पहाड तराई डुवर्सको सर्वाङ्गीण विकास, आर्थिक, शैक्षिक, बौद्धिक, सामाजिक हर क्षेत्रमा विकास गरेर हाम्रो गोर्खे सन्तानलाई सक्षम बनाउन हो। यसैले आज यो कुरोमा हाम्रो बीजेपीएम पार्टी खरो उत्रेर अगाडि बढेका छन् र तपाईँ हामी सबैको सहमतिमा, सहयोगमा। र आज यो सभा धेरै लामो पनि छैन, हामीले धेरै वक्तव्यहरू पनि राखेका छैनौँ र कार्यक्रमलाई म सोझै अगाडि बढाउँदै हाम्रा रङ्बूल धोत्रे जोनल समितिका सभापति महोदयलाई आजको यस शुभ कार्यक्रममा दुई चार शब्द राखिदिने उहाँलाई म यो माइक्रोफोन सुम्पिन्छु। उहाँलाई हार्दिक अनुरोध गर्दछु।
हामी पूर्ण बहुमतले जिटिए सभामा हामी हाम्रा प्रमुख कार्यपाल लगायत हामीले बोर्ड गठन गर्न सक्यौँ। यसको निम्ति तपाईहरूको अथक परिश्रम, यहाँका कार्यकर्ता जति पनि युवा शक्ति, नारी शक्ति जति पनि हुनुहुन्छ, तपाईहरूले आफ्नो पार्टीप्रतिको माया लगनशीलताले जुन प्रकारले खटिदिनु भयो त्यसको निम्ति रङ्बूल धोत्रिया जोनल समिति यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम अगुवाई हामीले गर्नुपर्ने थियो, तथापि हामीले केही विलम्ब गरेर यो धन्यवाद कार्यक्रम सम्पन्न गऱ्यौँ र यसको निम्ति के कारणले हो भन्ने कुरा हाम्रा सञ्चालक भाइ समष्टि सदस्य भाइ सुरेन छेत्रीले तपाईलाई बताइसक्नु भएको छ। र विशेष तपाईहरूले मतदान दिइसके पश्चात जिटिए हामीले गठन गरेका छौँ र जनताको जुन जनाकाङ्क्षा लिएर कर्म नै हाम्रो सिद्धान्त हो। भोलिको दिनमा विकासको निम्ति जुन चाहिँ जनाकाङ्क्षा लिएर तपाईहरू खरो उत्रिनु भएको छ, यसको निम्ति तपाईहरूको बुथ समिति अनि शाखा समिति छ, उहाँहरूको परामर्श लिएर आगामी दिनमा गोर्खा बस्तीको जति पनि बुनियादी असुविधाहरू छ यसको पहल हामी अवश्य गर्नेछौँ। र हामी हाम्रा क्षेत्रीय सभासद महोदयलाई विशेष अनुरोध गर्छौँ, जोनल समितिको तर्फबाट तपाईँले रङ्बूल धोत्रिया जोनल अधीनस्थ जति पनि बुथहरू छ उहाँहरूको सर्वाङ्गीण विकासको निम्ति बुनियादी असुविधाहरूलाई प्राथमिकता दिएर काम गरिदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। र विशेष कुरा तपाईँहरूलाई एउटा जानकारी दिँदै, गत 2 दिन अगाडि हामीले हाम्रा प्रमुख कार्यपाल साथै पार्टीका अध्यक्ष माननीय अनित थापाज्यूसँग जोनल समितिले भेटघाट गर्ने काम गऱ्यौँ र हामीले जुन सल्लाह गरेको थियौँ कि रङ्बूल धोत्रिया जोनल अधीनस्थ 10वटै बुथ नारी शक्ति, युवा शक्ति, सम्पूर्ण भातृ सङ्गठन लिएर उहाँसँग एउटा सौहार्दपूर्ण वातावरणमा भेटघाट गर्ने जुन चाहिँ सल्लाह गरेको थियौँ, त्योमा अलिकति विलम्ब हुनुभयो र आगामी 10 अगस्तको दिन उहाँ रङ्बूल माध्यमिक उच्चतर माध्यमिक विद्यालय उद्घाटनको कार्यक्रममा आउनुहुनेछ र उहाँले हामीलाई आश्वस्त गराउनु भएको छ। त्यस दिन रङ्बूल धोत्रिया जोनल अधीनस्थ जति पनि हाम्रा बुथ कमिटीहरू छ, नारी शक्ति, युवा शक्ति, भातृ सङ्गठनहरू जति छ, उहाँहरूको सम्पूर्ण कार्यकर्ताहरूसँग उहाँले भेटघाट गर्ने मौका दिनुहुनेछ। यसोसले रङ्बूल धोत्रिया जोनल अधीनस्थका हाम्रा जति पनि बुथहरू छ, विशेष गरेर आजको सभामा बुथ कमिटीका हाम्रा कार्यकर्ताहरूलाई विशेष अनुरोध गर्छु, उहाँहरूले उक्त दिन आफ्नो शाखाका कार्यकर्ताहरूलाई उपस्थित गराइदिने अनुरोध गर्दै मेरो यो सानो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद। जय गोर्खा।
यदि असुविधाहरू, समस्याहरू थुप्रै नै छन्, तर पनि सबै कुरोलाई समेट्दाखेरि लामो रामायण नै बनेर जाला र हामीले छोटकरीमा 5-6वटा एउटा विषयहरूलाई लिएर यहाँ अगाडि राखेका छौँ र म यो पठन गर्न लागिरहेको छु तपाईँहरू समक्षमा। र भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चा गोर्खा बस्ती शाखा रङ्बूल धोत्रिया जोनल समिति एउटा लेटर हेडमा दिएको छौँ हामीले। सेवामा श्रीमान राजेश चौहान, उपाध्यक्ष जिटिए सभा साथै क्षेत्रीय सभासद रङ्बूल धोत्रिया रङ्मूक समष्टि भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चा। महोदय, हजुरले वर्तमानमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको दोस्रो चुनावमा दार्जिलिङ महकुमा अधीनस्थ 17 नम्बर समष्टि रङ्बूल धोत्रिया रङ्मूक समष्टिबाट सभासदको आसनमा खडा भई विपुल मतले विजय हासिल गरे बापत साथै जिटिए सभाको गरिमामय उपाध्यक्षको पदमा आसीन हुनुभएकोमा यहाँप्रति हामी रङ्बूल धोतरिया जोनल अधीनस्थ 23 314 बुथ गोर्खाबस्ती शाखा समिति साथै सम्पूर्ण मतदाता ग्रामवासीको पक्षबाट हार्दिक मङ्गलमय शुभकामना, शुभेच्छा, अभिनन्दन व्यक्त गर्दछु। साथै यहाँको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। महोदय, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मुख्य उद्देश्य नै पहाड तराईको आर्थिक, शैक्षिक, बौद्धिक रूपमा विकास गरी सक्षम हुनु, साथै गाउँघरहरूमा विकासका योजनाहरू ल्याएर विकसित बनाउनु हो। विगतका समयकाल र परिस्थितिदेखि वर्तमानसम्म आइपुग्दा हामी धेरै कुरोहरूमा पछौटे भएर गएका छौँ, जो आज ज्वलन्त छ। यसै कारण आज नयाँ सोच, नयाँ विचार लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरो उत्रेका छन्। यसैको फलस्वरूप आज हामीले आफ्नो बहुमतमा जीटीए सभाको बोर्ड गठन बनाउन सक्षम बनेका छौँ। महोदय, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जन्मदाता अध्यक्ष एवं जीटीए सभाका मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूको मूल मन्त्र नै पहिले गाउँघर र जनता अनि मात्र आफू भन्ने सोच लिएर अघि बढ्नुभएका छन्। यसैको आधारमा हाम्रो गोर्खा बस्ती शाखाभित्र पनि बुनियादी समस्याहरू, असुविधाहरू छन्। तसर्थ हजुरको आफ्नो कार्यकालमा हाम्रो यी समस्याहरूको अवलोकन गरी समाधान गरिदिन हुन्छ भन्ने हामी पूर्ण विश्वस्त छौँ। तसर्थ महोदय, गोर्खा बस्ती शाखा समितिको निवेदनमा हजुरको कुशल नेतृत्वमा यस शाखा अनि ग्रामवासीले अवश्य न्याय पाउनेछन् भन्ने आशा राखेका छौँ। साथै हजुरको सदा आभारी रहनेछौँ। हाम्रो मुख्य बुनियादी समस्याहरू एवं योजनाहरू यस प्रकार रहेका छन्। गोर्खा बस्तीभित्र 1650 हुने 1721 पटको जमिनको मालिकाना अधिकार, शैक्षिक योग्यता अनुसार बेरोजगारहरूलाई जीटीए सभामा रोजगार, गोर्खा बस्तीभित्र चारवटा समाजहरूका भवन निर्माण, सठिक रूपमा मुहान भएका पिउने पानीको व्यवस्था, गोर्खा बस्तीभित्र उपस्वास्थ्य केन्द्र बनिन पर्ने, साथै अन्य अन्य विकासमूलक योजनाहरू, नाला झोडा हल आदि। धन्यवाद। नोट प्रतिलिपि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रङ्बूल धोतरिया जोनल समिति भनेर हामीले एउटा यो दस्तावेज बनाएका छौँ। यो दस्तावेज हामी हाम्रो सभासद महोदय साथै जोनल समितिलाई सम्झाउँदछौँ र हामी पूर्ण आशावादी छौँ कि हजुरले हाम्रो यो बिन्ती अवश्य स्वीकार गरिदिनुहुन्छ र अवश्य सुनिदिनु भएर हाम्रो यो समस्याहरू समाधान गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। र विशेषतः यो समस्या भन्ने कुरो यहाँ मात्रै होइन, 45वटा समष्टिहरूमा नै यो समस्याहरू छ र यो समस्यालाई नै समाधान गर्ने हेतु नै यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अगाडि बढेका छौँ, जसको फलस्वरूप आज तपाईँ हामी सक्षम खडा भएर अगाडि बढिरहेका छौँ। र यसैले हाम्रो गोर्खा बस्तीमा सबभन्दा ठुलो र हाम्रा सभापतिको अनुरोधमा एउटा गोर्खा बस्तीको एउटा दस्तावेज हो। तपाईँ हामीले विजय हासिल गरेर हामीले हाम्रो सभासदलाई के बाचा गर्नुपर्छ त, त्यो बाचा चाहिँ यसमा छ र यो बाचा दिनुको निम्ति हाम्रो आजको सभापति महोदयले भन्नुहुँदैछ। र यसमा सिनियर सिटिजनमा हाम्रा सन्तोष काकाज्यूलाई अगाडि आएर यो दस्तावेज हाम्रा सभासद महोदयले दिने उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
श्रीमान राजेश चौहानज्यूलाई आफ्नो वक्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 23 314 बुथ स्तरीय समितिद्वारा आयोजित यस धन्यवाद कार्यक्रमका सभा शिरोमणि, साथै यहाँ मञ्चमा आसीन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रङ्बूल धोतरिया जोन समितिका पदाधिकारीगण, नारी शक्ति महकुमा समिति, साथै जोन समिति, युवा शक्ति, हाम्रा भातृ सङ्गठनहरू संयुक्त माध्यमिक शिक्षक सङ्गठन, हिल तराई प्राथमिक शिक्षक सङ्गठन, जीटीए कर्मचारी सङ्गठन, भूतपूर्व सैनिक लगायत सम्पूर्ण साथै यहाँ उपस्थित गोर्खा बस्तीका बुजुर्ग मातापिता, साथै दाजुभाइ दिदीबहिनीहरूलाई म एकमुष्टमै हार्दिक अभिवादन व्यक्त गर्दै तपाईँहरूसित दुई शब्द राख्न लागिरहेछु। विशेष चुनाव सकिएको एक महिना भयो, आउनु पर्ने धेरै अघि हो, तर के कारणले हामी आउन सकेका थिएनौँ त्यो अघि उद्घोषक भाइले तपाईँहरूलाई जनाइसके। जब हाम्रो आफ्नै गाउँ देश रोइरहेको बेला, दुःख परिरहेको बेला, आज पनि उहाँ परिवारहरू, शोक सन्तप्त परिवारहरू दुःखबाट पनि निस्केका छैनन्। त्यति बेला हामीलाई हर्षोल्लास मनाउन अलिकति राम्रो ठिक थिएन र नै हामीले अध्यक्ष महोदयको आदेश अनुसार हामीले यो कार्यक्रमलाई केही पर सारेका थियौँ। यसमा हामी क्षमा चाहन्छौँ। तपाईँहरूले आफ्नो बहुमूल्य मत दिनुभयो, हामी धन्यवाद दिन आउन ढिलो अबेर भयो, यसको निम्ति पनि हामी क्षमा प्रार्थी छौँ। विशेष धेरै सङ्घर्षपछि 2017देखिको 2022सम्म आइपुग्दा धेरै सङ्घर्ष गऱ्यौँ, धेरै धेरै सङ्घर्ष गऱ्यौँ, धेरैपल्ट हार्यौँ, तर हामीले हाम्रो धैर्य र सहनशीलता टुटाएनौँ। हामीसित जो जति थिए कसैले धैर्य र सहनशीलता टुटाएर हामीसित बस्न सकेनन्, तर हामीले र तपाईँहरूको सहयोगले गर्दा, तपाईँहरूको सहयोग नपाएको भए सायद हामीले पनि धैर्य र सहनशीलता टुटाउँथ्यौँ होला। तर तपाईँहरूले दिएको हौसला, तपाईँहरूले दिएको माया, तपाईँहरूले दिएको आशीर्वादले गर्दा हामीले त्यो धैर्य र सहनशीलतालाई नटुटाई हार्दा पनि हामी नअत्तालिकन धैर्य र सहनशीलता राखेर हामीले 2022 आइपुग्दाखेरि एउटा जितको सन्धारमा पुग्न सक्यौँ। यसको निम्ति तपाईँहरू जतिले पनि हामीलाई यो 2017देखिको राम्रो पहाडलाई, हाम्रो पहाडलाई राम्रो पहाड बनाउने अभियानमा तपाईँहरूले पनि सङ्घर्ष गरेर यहाँसम्म हामीलाई पुर्याउनु भएकोमा हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण मतदाताहरूलाई। हो, यही गाउँ समाजले सिकाएको संस्कार, त्यही संस्कारले गर्दा आज म यहाँ उभिएको छु। त्यही संस्कारले नै चुनाव जितेको छ। गाउँ समाजले देखाएको संस्कारले नै आज मैले चुनाव जितेको छु। यो मैले जितेको भन्दा पनि समष्टिको सम्पूर्ण मतदाताहरूले जितेको चुनाव हो, किनभने तपाईँ हामीसँग एउटा संस्कार थियो। किनभने संस्कारको सधैँ जित हुन्छ, अहङ्कारको सधैँ हार हुन्छ। सायद तपाईँ हामीले संस्कार ठिक राखेको थियौँ र नै आज हामीले जित हासिल गर्न सक्यौँ। यो एउटा जित सिङ्गो राजेश चौहानको जित नभएर यो सिङ्गो समष्टि, सिङ्गो गोर्खा बस्तीवासीको यो जित हो। हामीले अझै पनि धैर्य र सहनशीलता टुटाउनु हुँदैन। हामी विकास गर्छौँ। चुनाव त आउँछ जान्छ, हेर्नुहोस्, चुनाव आउँछ जान्छ। चुनावको बेला कसैसित भनाभेरी पनि भयो होला, मनमुटाउ पनि भयो होला, तनाव पनि भयो होला, त्यसलाई हामीले बिर्सिनुपर्छ। चुनाव सकियो, चुनावको परिणाम पनि आइसकेको छ। अब हामीले विकासको तर्फ लाग्नुपर्छ। हामी भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चा विकासको काम गर्दा कुनै रङ जात धर्म हेर्दैनौँ। यो तपाईँहरूलाई आज पनि म यहाँबाट भन्न चाहन्छु, हामी विकासको काममा रङ जात धर्म हेर्दैनौँ। आउनुहोस्, सबैजना मिलेर आफ्नो समस्यालाई समाधान गरौँ, आफ्नो गाउँलाई राम्रो गाउँ बनाऊ। गाउँमा थुप्रो थुप्रो हुन्छन्, राम्रो गर्दाखेरि पनि कसैको आदत बसेको हुन्छ, उसले जस दिँदैनन्, त्यतापट्टि नकुदौँ, प्रतिक्रिया दिनपट्टि नकुदौँ। हामी अब हामीले काम राम्रो गर्नुपर्छ। धेरै तपाईँहरूले हामीलाई जुन सहयोग गरेर हामीले देखेको, हामीले जुन विचार राखेका थियौँ, भावनामा होइन यथार्थमा आउनुपर्छ भन्ने हाम्रो जुन चाहिँ थियो, अब यथार्थको लागि तपाईँहरूले हामीलाई दिनुभएको छ मत। अब यथार्थको काम गर्ने जिम्मेवार हाम्रो हो। गोर्खा बस्तीको यथार्थको काम भनेको नै जमिनको पर्जापट्टा हो। र आज यही मञ्चबाट म तपाईँहरूलाई भन्न चाहन्छु, भूमि सङ्घर्ष समितिलाई आगामी केही दिनभित्र तपाईँहरूलाई एउटा आधिकारिक चिठी आउँदैछ, तपाईँहरू बैठकमा जानुको लागि तयार रहनुहोस्। सायद 17 अगस्तको दिन यो आधिकारिक बैठक हुनेछ लालकोठीमा, जमिनको पर्जापट्टा विषय लिएर। जुन बैठकमा वन विभागका उच्च अधिकारी, म स्वयं, भूमि सङ्घर्ष समितिका प्रतिनिधिगण, ल्यान्ड रिफर्म ब्लक अफिसको प्रतिनिधि, साथै प्रिन्सिपल सेक्रेटरी पनि बसेको हुन्छ त्यो सभामा। हामी काम गर्छौँ भनेको छौँ, चुनावको अघि भनेका छौँ, हामीले गोर्खा बस्तीको मूल समस्या भनेको नै पर्जापट्टा हो। हामीले काम सुरु गरिसकेका छौँ। यसैले गर्दा सायद मलाई लाग्छ तपाईँहरूले चाँडै एउटा आधिकारिक पत्र पाउनुहुन्छ। 17 अगस्तको दिन सायद बैठक हुनेछ। त्यसैले गर्दा म भन्छु, अतालिनु हुँदैन। हामी अतालिएनौँ, तपाईँ हाम्रो समस्याको समाधान अब चाँडै सुरु पहल भइसकेको छ समाधान हुनको निम्ति। होला यसलाई कसैले पर्खिनु सकेनन्, कसैले पर्खिनु सकेनन् केही क्षणको लागि पनि, उनीहरू भौतारिएर गए अर्कोतर्फ। तर उहाँहरूलाई म फेरि पनि बिन्ती गर्न चाहन्छु, आउनुहोस्, हामीसित मिलेर काम गरौँ। अब चुनाव सकिसकेको छ, आउनुहोस्, एउटा ठाउँमा आएर एक पुस्तामा आएर काम गरौँ। अब फेरि पनि चुनावको त्यो फोहोरीबाट निस्किनुहोस् बाहिर। अब गाउँको विकास गर्नु छ। अघि पनि मैले भने, हामी कुनै रङ जात धर्म हेर्दैनौँ। आउनुहोस्, विकासको लागि, गोर्खा बस्तीको पर्जापट्टा समस्याको समाधानको लागि, गोर्खा बस्तीलाई राम्रो बस्ती बनाउनुको लागि हो भने आउनुहोस्। तपाईँहरूलाई हामी सबै हमेसा स्वागत गर्छौँ। सदैव तपाईँहरूलाई दैलो खुल्ला छ, ढोका खुल्ला राखेका छौँ, आउनुहोस्। तपाईँहरूलाई केही कुरामा खासका ठुसी मन दुखेको छ भने पनि खुल्ला रूपमा आउनुहोस्। हामी अब कसैलाई पनि नछुट्याइकन काम गर्छौँ, किनभने पर्जापट्टा भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थक र प्रतिनिधिहरूलाई मात्र चाहिएका होइनन्, सम्पूर्ण गोर्खा बस्तीलाई चाहिएको छ। हामी सम्पूर्ण गोर्खा बस्तीवासीलाई नै हामी पर्जापट्टा दिलाएर छाड्नेछौँ। यसैले गर्दा मेरो विशेष अनुरोध, चुनाव आउँछ जान्छ, चुनावको बेला मनमुटाउ के कसो भयो होला, चुनाव सिद्धिसकेको छ, परिणाम आइसकेको छ, अब हाम्रो भाइचारा यथावत राख्नुपर्छ। भाइचाराको नाताले पनि आउनुहोस्, हामी स्वागत गर्छौँ। र विशेष तपाईँहरूले यो पर्यन्त जुन हामीलाई माया, आशीर्वाद, हौसला दिएर यहाँसम्म उभिनु सार्थक बनाइदिनु भएको छ, सामर्थ्यको बनाइदिनु भएको छ, निश्चय पनि हामीले काम गर्नुपर्छ। सायद आज गर्ने काम भोलि होला, भोलि गर्नु सक्ने काम पर्सिको दिन होला, तर हामी निश्चय पनि गर्छौँ। समय लाग्ला, तपाईँहरूको यो धैर्य नटुटाउनुहोस्, यो सहनशीलता नटुटाउनुहोस्। निश्चय पनि तपाईँको गाउँ समाजले सिकाएको मलाई जुन संस्कार छ, त्यो संस्कारले गर्दा पनि अवश्य पनि यो गोर्खा बस्तीको विकास हुन्छ भन्ने मैले आशा साँचेको छु। र तपाईँहरूबाट सधैँ सधैँ यस्तै माया, आशीर्वाद र सुझाव र सल्लाहको मलाई नितान्त आवश्यक छ भन्दै यो मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
र बजाइदिनुहोस्। अनि चियाहरू पनि बनिँदैछ र त्यो आउनुभन्दा अगाडि आजको सभापति महोदयलाई आजको सभाको विशेषताहरू अनि सम्बोधन गर्दै सभालाई पनि अन्त गरिदिन उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार र फेरि पनि थुप्रै नमस्कारहरू छ हजुरहरूलाई। र आज विशेष गरेर गोर्खा बस्ती यो बुथमा जुन चाहिँ पनि कार्यक्रम हुन गइरहेछ, भइरहेको छ र त्यो कार्यक्रम चाहिँ धेरै अघि हुनुपर्ने थियो र खैर के बात छैन, ढिलो भए पनि थोरै भयो भन्ने एउटा उखान जस्तो। र मञ्चमा र अलिकति यहाँ छुट्नु गएको रहेछ। यहाँ कतिजना हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरूले खदा ल्याउनु भएको रहेछ। अहिले केही क्षणमा तपाईँहरूले लगाइदिनु पर्ने हुनेछ र अहिले बादमा लगाइदिँदा पनि हुन्छ, लाउनुहुन्छ भने आउँदै लगाइदिँदा पनि हुन्छ। यो मेरो उसको चाहिँ म चालु राख्दै गर्छु है। यहाँ त्यति समय है पर्खा पर्खीले गर्दाखेरि एउटा पर्खो भरिमा मिल्दैन। कोही पनि छ आइदिनुहोस्।
लाउँदै जाउँ।
ताली बजाइदिउँ, ताली।
ताली।
सभासदको तर्फबाट एउटा अनुरोध।
हुन्छ।